नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनकभीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो भगवते तस्मै कृष्णाय कुण्ठमेधसे। राधाधर सुधा सिन्धौ नमो नित्यविहारिणे। यो ब्रह्मरुद्रशुकनारद भीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्यां सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। चेतोदर्पणमार्जनं भवमहादावाग्निनिर्वापणं श्रेयाकैरवचन्द्रिकावितरणं विद्यावधूजीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्णसङ्कीर्तनम्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री राम जय राम जय जय राम। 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 जय गौ माता जय गोपाल।
जय गौ माता जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल, भक्तवत्सल प्रभु दीन दयाल। जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सियावर रामचन्द्र भगवान की, श्रीमद्भागवत महापुराण की, राधा सर्वेश्वर भगवान की, पशुपतिनाथ भगवान की। अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विधिन्दित पीताम्बरधारी भगवान श्यामसुन्दरका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आज यस दामोदर मास चलिरहेका छन् अहिले र यस पवित्र मासमा यस परम मङ्गलमय भगवानका कथामृत पान गर्न समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै आजबाट लगातार 7 दिनसम्म भगवान हरिका परम पावन यशहरूको, भगवानका भक्तहरूका परम पावन चरित्रहरूको श्रवण गरेर हाम्रो जीवन अत्यन्त पवित्र हुनेछ, निर्मल हुनेछ। जब मनुष्यको जीवनमा सद्भाग्यको उदय हुन्छ, जब मनुष्यप्रति भगवान प्रसन्न बन्नुहुन्छ, तब मनुष्यलाई भगवानको कथा सुन्ने सौभाग्य प्राप्त हुन्छन्। बिना भगवानको कृपा, बिना हरि कृपा मनुष्यको भगवानको मार्गमा एक पाइलो पनि अगाडि चल्दैन। मनुष्यको बुद्धि अनादिकालदेखि विषय वासनाले वासित भएको बुद्धि यति दूषित भएको छ, असत्यलाई सत्य मान्ने हाम्रो स्वभाव बनेको छ, जहाँबाट दुःख पैदा हुन्छन्, जहाँबाट भय पैदा हुन्छन्, जहाँबाट अशान्ति पैदा हुन्छन्, जहाँ मृत्युको भयङ्कर भय सहन गर्नुपर्छ, जहाँ गर्भवास जस्तो भयङ्कर पीडा सहन गर्नुपर्छ, त्यस्तो फल प्राप्त हुने मार्गमा हामी निरन्तर अगाडि बढ्छौँ, लागिरहन्छौँ। तर जुन भगवानका चरित्रमा मन लगाउनाले, जुन भगवानका कथामा, नाममा, कीर्तनमा मन लगाउनाले मनुष्यका सम्पूर्ण विकारहरू नष्ट हुन्छन्, जन्म मृत्यु नष्ट हुन्छन् र दिव्य अलौकिक अचिन्त्य आफ्नो जो स्वरूप छ त्यो स्वरूपलाई मनुष्यहरूले प्राप्त गर्छन् भगवानका कथा श्रवण गरेर। कलियुगमा योभन्दा सरल उपाय, योभन्दा सहज उपाय भगवत प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि अरू कुनै पनि देखिएका छैनन्। मनुष्यहरूले संसारका कुरा गर्नाले, संसारका चर्चाहरू गर्नाले संसारमा मनुष्यको बुद्धि फस्छ। अब भगवानको चर्चा गर्नाले, भगवानतिर मनुष्यले मन लगाउनाले, भगवानको नाम गुणमा मन लगाउनाले मनुष्यको यही बुद्धि फेरि मोक्ष दिनेवाला हुन्छन्, यही बुद्धि दुःखबाट पार लगाउनेवाला हुन्छन्। यो संसारमा मनुष्यहरू जो जहाँ भए पनि कोही आफ्नो कर्म अनुसार सम्पन्न परिवारमा कसैको जन्म भएको होला, उच्च जातिमा कसैको जन्म भएको होला, कसैको सारा सौभाग्यहरू युक्त होलान्, तर सबैका लागि गर्भवास सबैका लागि समान छन्। गर्भको दुःख सबैले सहन गर्नुपर्छ। राष्ट्रपति पनि त्यही गर्भमा बस्नुपर्छ, प्रधानमन्त्री पनि त्यही गर्भमा बस्नुपर्छ। त्यसैले यो जन्म मरणको चक्रबाट छुटाउनेवाला भवरोगको सबैभन्दा उत्तम औषधि, सबैभन्दा उत्कृष्ट सर्वोत्तम उपाय अहिले यो संसारमा केही छन् भने यिनै भागवत शास्त्र नै छन्। हामीहरूलाई भवरोगको सबभन्दा विश्वासिलो अचूक औषधि भागवत भन्दा अर्को देखिएका छैनन्, जुन श्रवण गर्नाले तत्कालै भगवानका चरणारविन्दमा मनुष्यहरूको लगाव हुन्छ, प्रीति हुन्छ, मन मनुष्यको भगवानको चरणतिर आकृष्ट हुन्छन्। अब भगवानको चरणतिर मन आकृष्ट भएपछि के हुन्छन् भन्दा जब मनुष्यको मन भगवानतिर संलग्न हुन्छन्, भगवानतिर जब मनुष्यको गति बढाउँछन् मनुष्यले, सारा मोहहरू नष्ट हुन्छन्। यो संसारमा जति कुरा हामीले देखिरहेका छौँ यो वास्तविकतामा कसैको पनि सत्ता छैन, यो सबै जादु समान छन्। अब यो जादुमा भुल्लिन्छ को? जसले यो जादु भनेर जानेको छैन त्यही भुल्लिन्छ। जसले यो जादु भनेर जानिसक्यो त्यसपछि त्यो जादुमा कोही पनि रमाउँदैनन्। जादु हेर्न गएका व्यक्तिहरू बाहिर बसेर यो त यथार्थ होइन, यो सबै भ्रम हो भन्ने लाग्यो भनेदेखि कहिल्यै पनि मोहित हुँदैन। यो भ्रम हो भनेर हेर्छ, यथार्थ मानेर हेर्दैन। तर अहिलेसम्म कसैले जीवनमा जादु देखेको छैन भनेदेखि ओहो कस्तो यथार्थ देखाइदिँदो रहेछ भनेर जादुको एउटा खेलमा बच्चा केटाकेटी भुलिएको जस्तै भगवानका कथा नसुन्ने र भगवानका नाम नजप्ने, भगवानको कीर्तन नगर्ने व्यक्तिहरू सबै ती केटाकेटी समान हुन्। भगवानको यो जादु समानको संसारमा सबै भुल्लिन्छन्, तेरो र मेरोमा सबै अल्झिन्छन् र आफ्नो वास्तविक स्वरूपबाट विमुख हुन्छन् र जन्म मृत्युको चक्रमा निरन्तर घुमिरहन्छन्। त्यसैले यो जीवनलाई प्राप्त गरेर भगवानका चरित्रहरूमा लगाइयो भने, भगवानका नाम रूपमा लगाइयो भने यही जीवन उत्कृष्ट हुन्छन्, यो जीवन सफल हुन्छन्, यो जन्म सफल हुन्छन्। 84 लाख जीवन योनिहरूमध्येमा सबभन्दा उत्कृष्ट भगवानलाई प्राप्त गर्न योग्य, भगवानलाई प्राप्त गर्न सकिने यही एउटै मात्रै त्यस्तो शरीर हो। यो शरीर ल्याएर पनि भगवानको भजनमा लागिएन भने मनुष्यहरूको दुर्गति निश्चित छ, सद्गति मनुष्यको हुनेवाला छैन। त्यसैले भगवानका चरित्रहरूमा मन लगाउनाले, भगवानका कथामा मन लगाउनाले मनुष्यको चरित्र शुद्ध हुन्छन्, मनुष्यको व्यवहार शुद्ध हुन्छन्, मनुष्य पावन हुन्छन्, पवित्र हुन्छन्। त्यसैले भगवानका कथा समाहित चित्तले सुन्न योग्य छन्। यसरी यति धेरै गुणहरू संसारमा कसैका कथाले पनि प्रदान गर्दैनन् जति भगवानका चरित्र सुन्नेवाला मनुष्यहरूमा के के चिज हुन्छन्। त्यो मनुष्यको वाणीमा पवित्रता हुन्छ, वाणीमा मिठास हुन्छ, मधुरता हुन्छ, उसको व्यवहारमा इमान्दारिता हुन्छ, सत्यता हुन्छ र उसको जीवनमा कहिल्यै पनि अशान्तिले स्पर्श गर्न सक्दैनन्, दुःखले स्पर्श गर्न सक्दैनन्। भगवानका चरित्रहरू सुन्दा सुन्दा जब मन पग्लिन्छन् तब मनुष्यको जीव भनेको यस्तो चिज हो, जीव भनेका फलाम हुन् सबै। अब फलामले, चुम्बकले फलामलाई तान्छ, भगवान चुम्बक हो, जीव भनेको फलाम हुन्। अब फलामले चुम्बकलाई, चुम्बकले फलामलाई तान्छ, आकर्षण स्वतः हुन्छ। तर हामी जो फलाम रूपमा छौँ अहिले यतिखेर के भएको छ, फलामलाई अब माटोले चारैतिरबाट घेरिदियो भनेदेखि, माटोले छेको भनेदेखि अब आकर्षण गर्दैन चुम्बकले। अहिले ठिक त्यसै गरी हाम्रो हृदयमा अनेकौं विकारहरू, काम, क्रोध, लोभ आदि अनेकौं कुभावनाहरूलाई हाम्रो मनलाई घेरिदिएको हुनाले, छेकिदिएको हुनाले हाम्रो मन भगवानतिर आकृष्ट हुँदैनन्। अब बिस्तारै बिस्तारै जब भगवानका कथा श्रवण गर्न थालिन्छन्, सत्सङ्गको जब आश्रय गर्न थालिन्छन्, जब हृदय निर्मल हुन्छन्, चित्त निर्मल हुन्छन्, त्यसपछि वास्तविकतालाई जानिन्छन्, त्यसपछि यथार्थतालाई जानिन्छन्। नभएदेखि यो संसारमा जो अवास्तविकता छ, यथार्थता यसमा केही पनि छैन। भोलि स्वप्न समान हुनेवाला छ सारा यो प्रपञ्चहरू। यस्तो संसारमा जो भुल्छन्, यस्तो संसारमा लागेर जसले आफ्नो परम आनन्दको उद्गम परमात्मालाई भुलेर जो संसारमा सुखको आशा गरेर हिँडेका छन्, ती व्यक्तिले कुनै पनि दिन, एक दिन पनि त्यसरी शान्तिसँग बाँच्न सक्दैनन्। भगवानदेखि विमुख मनुष्यलाई सुख भन्ने कुरा चाख्न पनि पाउँदैनन्। एउटा महात्माले भगवानसँग गएर हे भगवान मलाई दुःख सहन गर्ने शक्ति दिनुहोस् भनेर वर माग्नुभयो। होइन, भगवानसँग आइसकेपछि त सुख पनि माग्नुपर्ने, दुःख सहन गर्न सक्ने शक्ति किन चाहियो हजुरलाई? भगवानले भन्नुभयो यो संसारमा सुख नै छैन, दुःख मात्रै छ, त्यसैले दुःख सहन गर्नुपर्छ। उहाँले यसरी विवेक लगाउनुभयो, यो संसारै यस्तो छ, दुःखालयम शाश्वतम। भगवान जो संसार बनाउनेवाला हो उही भन्दैछ आफै, मैले बनाएको संसार हो, मलाई एक एक थाहा छ यहाँको सबै कुरा, यहाँ मैले सुख राखेको छैन, सुख अर्कै ठाउँमा छ, यो त दुःखै दुःखले भरिपूर्ण छ, भरिभराउ भएको छ। अब यो संसारमा आएर हे अर्जुन, अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम, यो अनित्य संसारलाई प्राप्त गरेर, सुख रहित संसारलाई प्राप्त गरेर यदि बुद्धिमानी मनुष्य छ भने, विवेकी मनुष्य छ भने भजस्व माम, मेरो भजन गर हे अर्जुन, यसैमा छ वास्तविक सुख। यो सुख विश्व ब्रह्माण्डको कुनै पनि कुनामा प्राप्त हुँदैन। जुन सुख भगवानको कथामा प्राप्त हुन्छन्, जुन सुख भगवानको कीर्तनमा प्राप्त हुन्छन्, त्यो न अमेरिकामा पाइन्छ, न चाइनामा पाइन्छ। जतिसुकै ठुल्ठुला विकासमा अगाडि बढुन्, तर यो हाम्रो भगवानको भजनमा सत्सङ्गबाट प्राप्त हुने सुख यो विश्वको कुनै पनि कुनामा प्राप्त हुँदैन। त्यसैले हे अर्जुन, यो पृथ्वीमा त्यही मनुष्य सुखी छ जो निरन्तर सत्सङ्गमा सहभागी हुन्छ, जो निरन्तर मेरो नाममा सहभागी हुन्छ, जो निरन्तर मेरो कथा श्रवण गर्छ। कोही सुखी छ भने त्यो एउटा सुखी छ, अरू बाँकी सबै गोविन्दाय नमो नमः। पशुभन्दा पनि गए गुज्रेका हुन्छन् भगवानका कथा नसुन्नेवाला व्यक्ति मनुष्यहरू। पशुहरूले कमसेकम पेट पाल्नका लागि झुटो त बोल्दैनन् कहिले पनि, जे चरा चढायो त्यही खान्छन्, कागलाई ऊ माथि भोजन अर्पण गरिदियो त्यही आएर खान्छन्, झुट बोल्दैनन्। पशुहरूले झुट व्यवहार गर्दैनन्, तर मनुष्यहरू एउटा सानो पेट पाल्नका लागि अनेकौं झुट पनि बोल्छन् भने मनुष्यभन्दा पशुहरू नै श्रेष्ठ हुन्छन् यदि जीवनमा सत्सङ्ग छैन भने। त्यसैले मनुष्यको जीवनमा सबभन्दा ठुलो सार, मनुष्यको सबभन्दा ठुलो सफलता सत्सङ्ग हो। जीवनको सर्वोच्च सार सत्सङ्ग हो। सत्सङ्ग प्राप्त भयो भने बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। भगवानको कृपा बेगर सत्सङ्ग जीवनमा मिल्दैनन् र सत्सङ्ग नमिलेसम्म विवेकका ढोकाहरू उघ्रिँदैनन्। भगवानको भजनमा बुद्धि लाग्दैन, भगवानको कथामा मन लाग्दैन र असत्यमा नै मनुष्य रमण गर्छन्, जहाँ एक रति पनि सुखको कल्पना बिल्कुल भ्रम मात्रै हो। संसारमा लागेर अहिलेसम्म कसैले सुख पाएका छैनन्। भोलि जाने बेलामा, शरीर छोड्ने बेलामा सबैले पश्चातापै लिएर गएका छन्। शरीर छोड्ने बेलामा गरुड पुराणमा आउँछन्, मैले सबै काम गरेछु, घर पनि बनाएँ, सम्पत्ति पनि कमाएँ, छोराछोरीहरूलाई पनि पढाएँ, सारा काम गरेछु, तर कृष्ण नाम लिन चाहिँ किन मैले भ्याइनछु, कृष्ण नाम चाहिँ किन मैले लिनछु, भगवानको सेवा गर्न मलाई किन समय मिलेनछ, मैले व्यर्थ आयु बिताएँ भनेर अन्तिममा मनुष्यको शरीर छुट्छ। यदि कृष्ण भजन गरिएन भने, कृष्ण नाम लिएन भने, कृष्ण कथा सुनिएन भने मनुष्यको जीवन उज्ज्वल हुँदैनन्, मनुष्यको जीवन वास्तविक लक्ष्यतिर अगाडि बढ्दैनन् यदि सत्सङ्गको प्राप्ति भएन भने। कलियुगमा भगवानका यी कथाहरूको यति उत्तम महिमा रहेको छ। 1000वटा कपिल दान गाई दान गरेको फल, जुन 1000 गाई दान गर्दाखेरि जुन फल हामीहरूलाई प्राप्त हुन्छन्, कलियुगमा केवल बसेर भागवतको एउटा श्लोकको अर्थ राम्रोसँग सुन्नु भने पनि भगवानका दिव्य स्वभाव प्रभावका महिमा जहाँ व्यक्त हुन्छन् त्यस्ता ठाउँमा बसेर भगवानका गुणानुवाद सुन्नु भने त्यो फल प्राप्त हुन्छन्। 1000 गाई दान गरे बराबरको फल प्राप्त हुन्छन् भगवानका कथा सुन्नाले। त्यसैले यो कलियुगमा भागवत भन्दा श्रेष्ठ पुण्य आर्जन गर्ने यो भन्दा ठुलो यज्ञ अरू कुनै पनि हुन सक्दैनन्। सबभन्दा ठुलो यज्ञ कलियुगमा मनुष्यलाई शीघ्रभन्दा शीघ्र पवित्र गर्ने, हृदयमा भगवानको आस्वादन गराउने, अनुभूति गराउने यो भन्दा अर्को कुनै पनि सरल र सहज त्यति चाँडै अनुभूति गराउने शास्त्र छैनन्। त्यसैले भागवतको आज पितृ उद्धार गर्नका लागि पनि सबैका लागि भागवत नै अपरिहार्य छ। भागवत बिना कसैलाई सन्तुष्टि मिल्दैन। एकचोटि जीवनमा भागवत सुनाऊ भन्ने उत्कण्ठा हरेक हिन्दूहरूको, हरेक भक्तहरूको हृदयमा उत्पन्न हुन्छन्। जीवनमा एकचोटि भागवत पितृहरूका लागि श्रवण गराउँ, आफू पनि श्रवण गरौँ भन्ने यो अभिलाषा हर पवित्र हृदयमा उत्पन्न हुन्छन्। किनभने नारदजीले त घोषणा नै गर्नुभएको छ, कलियुगमा म घर घरमा पुगेर भक्तिको प्रचार गर्नेछु। हे भक्ति महारानी, म घर घरमा हृदय हृदयमा भगवानको भक्तिको उल्लासलाई प्रकट गराउनेछु भागवतको माध्यमबाट। त्यसैले भगवान पनि सिधै प्रकट भएर कसैको कल्याण गर्ने होइन। भगवानले पनि सत्पात्र, कुनै सत विद्वान सज्जन साधुको मुखमा बसेर वाणीको माध्यमले संसारको कल्याण गराउनुहुन्छ। त्यसैले यो जीवनको सबभन्दा उत्तम सार, यो जीवनको सबभन्दा उत्तम सफलता भगवानको कथा श्रवणमा छ, भगवानको कीर्तनमा छ। यो भन्दा ठुलो धन, यो भन्दा ठुलो सम्पत्ति अरू कुनै पनि हुन सक्दैनन्। जतिसुकै राम्रो सम्पन्न घर आदि बनाए पनि त्यो प्रत्येक कण कण खोतलेर हेर्ने हो भनेदेखि ढुङ्गा र माटोदेखि बाहेक त्यहाँ केही पनि के कसैको पनि अस्तित्व छैन। त्यसैले ढुङ्गा र माटोको थुप्रोलाई सम्पत्ति मान्नभन्दा सबभन्दा ठुलो सम्पत्ति त गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय जय राधा रमण हरि गोविन्द। गंगा की जय जय यमुना की जय जय गंगा की जय जय यमुना की जय जय सरस्वती महाशक्ति की जय जय सरस्वती महाशक्ति की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द। गोविन्द भगवान की। यसरी जीवनको सबभन्दा ठुलो धन भगवानको भजन हो। भगवानको नामभन्दा ठुलो सम्पत्ति ऐश्वर्य जीवनमा केही पनि हुन सक्दैन यदि विवेकको उदय भएको छ भने, यदि जीवनमा त्यो स्वाद चाखिएको छ भने संसार कुनै पनि पल हाम्रो छैन। हामीले जबरजस्ती टाँसिन खोजिरहेका छौँ, संसार हामीलाई आफै छोडिरहेको छ। भोलि हामीले जबरजस्ती टाँसिन खोज्दाखेरि संसारले जबरजस्ती हामीलाई जसरी छोडेर छोड्नेछ त्यतिखेर ज्यादै दुःख हुनेछ, पीडा हुनेछ। कसैले यो तान्नभन्दा पहिले मैले फ्यालिदिएँ भने कुनै पीडा हुँदैन, कसैले जबरजस्ती तानेर लग्यो भने त्यसमा दुःख हुन्छ। त्यसैले हामीले चाहे पनि नचाहे पनि भोलि सम्पूर्ण कुरा हामीबाट जबरजस्ती कालले खोस्नेछ, केही पनि छोड्ने छैन। त्यो समयमा पीडा नहोस् भन्नका लागि, त्यो समयमा भयभीत हुनु नपरोस् भन्नका लागि बेलैदेखि व्यवस्थित जीवन जिउनुपर्छ। अन्तिम समयमा त्यो बेहोसी अवस्थामा भगवानको स्मरण यो ज्यादै कठिन कुरा छ, ज्यादै दुर्लभ भाग्यलाई मात्रै यो सौभाग्य प्राप्त हुन्छ। जसले जीवनमा बेलैदेखि व्यवस्थित बनेर जिएको छ त्यो व्यक्तिलाई मात्रै त्यस्तो सम्भव छ। त्यसैले जीवनमा अभिमान गरेर केही पनि लाभ अहिलेसम्म कसैले पाएनन् र कुनै पनि संसारका विषयहरूमा व्यर्थ आसक्ति बढाएर कसैले पनि सुख पाएनन् भने हामीले पनि पाउनेवाला छैनौँ। अहिलेसम्म जसले भगवानको भजनमा लागे उनै सुखी देखिए, जो संसारमा लागे ती अन्तिममा सबै दुखी देखिए। सबैलाई दुःख नै प्राप्त भएको छ, सबै दुखी नै छन्, कोही पनि सुखी छैनन् भने आफ्नो यो मनलाई भगवानमा तादात्म्य गराउन सकियो भने हामीहरूको जीवन धन्य भयो, हामीहरू सफल भयौँ। र त्यो काम गर्नका लागि, भगवान भठामा पुर्याइदिनका लागि सबभन्दा निकटबाट सबभन्दा महत्त्वपूर्ण भूमिका भागवत शास्त्रले खेलेको हुनाले भागवत शास्त्र सबैको प्रिय हुनुभएको छ। केवल पितृ उद्धारका लागि मात्रै भागवत लगाइँदैनन्। भागवतले कयौँ हस्पिटलहरू बनाएका छन्, भागवतले कयौँ मन्दिरहरू बनाएका छन्, कयौँ पार्टीहरू बनाएका छन्, धर्मशालाहरू, वृद्धाश्रमहरू, कयौँ चिजहरू भागवतले बनाएका छन्। कलियुगमा प्रत्यक्ष सिद्धि पनि छन्, पारमार्थिक सिद्धि पनि छन् भागवतमा। त्यसैले भगवान आज्ञा हुन्छ, मत्कथा वाचकम नित्यम मत्कथा श्रवणे रतम मत्कथा प्रीतमनसम नाहं त्यक्ष्यामि तं नरम। म एउटा संकल्प गर्छु, जो व्यक्ति नित्य मेरो कथा सुन्छन्, जसको निरन्तर मुखबाट मेरा नामहरू उच्चारण हुन्छन्, मेरा गुणहरू उच्चारण हुन्छन्, मेरा स्वभावहरू जसका, मेरा प्रभावहरू जसका मुखबाट उच्चारण हुन्छन्, त्यस्तो व्यक्तिलाई म कहिल्यै पनि एक पल पनि म त्याग्ने छैन र मेरो कृपाको बलले नै यो दुस्तर भवसागर त्यो व्यक्तिले पार गर्नेछ। यो सारा संसार डुबो भने पनि भगवानको कृपा डुब्दैन। भगवानको कृपा जहाँ छ, भगवानको भक्ति जहाँ छ, त्यसमा यति धेरै तागत हुन्छ, यति धेरै सामर्थ्य हुन्छ। सारा विश्व ब्रह्माण्ड डुबेछ भने पनि, सूर्य भगवान डुब्नु भएछ भने पनि, चन्द्रमा डुबेनु भएछ भने पनि भगवानको कृपा शक्ति डुब्दैन। त्यो त्यति शक्तिशाली चिज छ यो संसारमा। त्यसैले मनुष्यहरूले भगवानको त्यस्तो कृपालाई आर्जन गर्नका लागि, भगवानको प्रसन्नतालाई प्राप्त गर्नका लागि हामीहरू यो धरतीमा आएका हौँ। हाम्रो मुख्य काम भगवानलाई खुसी गराउनु हो, भगवानलाई प्रसन्न गराउनका लागि नै यो शरीर लिएर हामी यो धरतीमा आएका हौँ। अरू कुनै पनि दोस्रो प्रयोजन हाम्रो छैन। अरू जुन प्रारब्धवशात हामीहरूलाई जे जस्ता वस्तुहरू प्राप्त हुन्छन् त्यसलाई प्रसन्नतापूर्वक हानि लाभ सबैको जीवनमा आउँछ।